हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमाझ चाहिँ 3ds म्याक्समा युनिट सेटअप चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला मैले कुनै पनि यहाँ चाहिँ अब्जेक्ट बनाउँछु भने 3ds म्याक्समा हेर्नुहोस् है, मैले चाहिँ अब्जेक्ट बनाउँछु। हेर्नुहोस्, मेरो यो अब्जेक्ट बनेको छ। यो अब्जेक्ट जुन बनेको छ, जुन चाहिँ तपाईँले यहाँ तल चाहिँ के हेर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ यहाँ मोडिफाईमा गएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ के देखिरहेको छ भन्दाखेरि चाहिँ तपाईँको युनिट भनेको चाहिँ यहाँ लेन्थ, विड्थ र हाइट छ। जुन चाहिँ यो चाहिँ कुन युनिटमा हो भन्ने कुरो अहिले हामीलाई थाहा नै छैन क्या। यहाँबाट हेर्नुहोस् है, ओन्ली युनिटमा त दिएको छ। मानौँ हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ फिट इन्चमा हामी वर्क गर्दैछौँ अथवा मिटर सेन्टिमिटरमा हामी वर्क गर्दैछौँ, त्यतिखेर हामीले युनिट सेटअप गर्नुपर्ने हुन्छ। यो चाहिँ डिफल्ट युनिट अहिले चाहिँ सेट भइरहेको छ यहाँ, हैन। अनि हामीले कुनै पनि ड्रइङ गर्नुभन्दा पहिला चाहिँ हामीले त्यो युनिट सेटअप गरेर चाहिँ हामी सुरु गर्ने गर्दछौँ। यो अब युनिट सेटअप चाहिँ कसरी गर्ने त, हैन भन्ने कुरो चाहिँ जानौँ। युनिट सेटअप गर्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईँहरू के गर्नु होला भन्दाखेरि यहाँ माथि चाहिँ तपाईँले चाहिँ कस्टमाइज भन्ने चाहिँ देखिराख्नु भयो होला, हैन। कस्टमाइजमा मैले क्लिक गरेँ। कस्टमाइजमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ तल चाहिँ यहाँ युनिट सेटअप भनेर रहेको छ। युनिट सेटअपमा तपाईँहरूले क्लिक गर्नु होला। युनिट सेटअपमा क्लिक गरिसकेपछि तपाईँहरूमा चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ के हेर्न सक्नुहुनेछ, मेट्रिक भनेर रहेको छ। मेट्रिक यानि कि मिटर, अनि तपाईँको चाहिँ यो भनेको चाहिँ मिटर सेन्टिमिटरमा भयो भने युएस स्ट्यान्डर्ड यो भनेको फिट इन्चमा रहेको हुन्छ भने यो अहिले चाहिँ हाम्रो केमा सेट भएको छ, जेनेरिक युनिट। तपाईँले हेर्न सक्नुहुनेछ। डिफल्ट भनेको हाम्रो तपाईँहरूको स्क्रिन, तपाईँहरूको पनि 3ds म्याक्समा सुरुमा चाहिँ जेनेरिक युनिटमा भनेर डिफल्ट सेटिङ भइरहेको हुन्छ। हामीले चाहिँ यहाँबाट चाहिँ सेलेक्ट गरेर चेन्ज गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ युएस स्ट्यान्डर्डमा क्लिक गर्नुभयो भने हेर्नुहोस् है, तपाईँको युएस स्ट्यान्डर्ड भनेको फिट इन्चको सिस्टम हो। अब यसमा क्लिक गर्नुभयो भने पनि तपाईँले विभिन्न अप्सनहरू भेट्न सक्नुहुनेछ, जस्तै कि fractional inches, decimal inches, fractional feet, decimal feet, feet, fractional inches। तपाईँले जुनसुकै पनि यहाँबाट चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। र विशेष युज गर्ने भनेको हामीले यो फिट फ्रेक्सनल इन्चेस अनि त्यसपछि फिट डेसिमल इन्चेस भन्दा पनि फ्रेक्सनल इन्चेस चाहिँ हामीले विशेष युज गर्छौँ। मैले यो सेलेक्ट गरिदिएँ। त्यसपछि यहाँबाट तपाईँले प्रिसिजन सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँबाट जति प्रिसिजन पनि तपाईँले राख्न सक्नुहुनेछ, होइन। मैले मानौँ 1/4 राखिदिएँ अहिलेको लागि। अनि त्यसपछि यहाँ डिफल्ट युनिट भनेर रहेको छ। डिफल्ट युनिट यानि कि यहाँ चाहिँ फिटमा सेलेक्ट भएको छ। तपाईँले इन्चमा पनि सेलेक्ट गर्न सक्नुहुनेछ। यानि यो भनेको के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ यो फिट र डिफल्ट फिट र डिफल्ट इन्चेस भनेर रहेको छ। यदि तपाईँले फिटमै सेलेक्ट गरेर ओके गरेर यहाँ सेट गर्नुभयो भने तपाईँले यहाँ युनिट दिँदाखेरि मानौँ तपाईँले 10 दिनुभयो भने यो चाहिँ तिम्रो तपाईँको के हुन्छ भन्दाखेरि डिफल्ट सेटिङमा फिट तपाईँले राख्नु भएको छ, त्यही भएर 10 फिट भनेर चाहिँ डाइरेक्टै आउने भयो। अब 10 इन्च लेख्नु परेमा तपाईँले चाहिँ 10 अनि फेरि अब के गर्नु पर्यो, डबल कोटेसनको यहाँ सिम्बल दिनु पर्यो, होइन। त्यसै गरी अब तपाईँले डिफल्ट सेटिङमा इन्चेसमा लगाउनुहुन्छ भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ 10 दिनुभयो भने त्यसले अटोमेटिक 10 इन्च भनेर बुझ्छ के है, होइन। त्यही भएर चाहिँ तपाईँले यहाँबाट आफ्नो डिफल्ट सेटिङ पनि चेन्ज गर्न सक्नुहुनेछ। कसरी हुन्छ भनेर म तपाईँलाई देखाइदिन्छु। सुरुमा मैले के गर्छु तपाईँको फिटको देखाउँछु है। मैले फिटमा र यो स्ट्यान्डर्डमा मैले सेलेक्ट गरेको छु, ओके गरिदिएँ है मैले। अब तपाईँहरूले चाहिँ यहाँ कर्नरमा हेर्न सक्नुहुनेछ, यहाँ लेन्थ भनेर रहेको छ, विड्थ भनेर 1 फिट। अब मैले लेन्थ चेन्ज गर्छु यहाँबाट है। यहाँबाट लेन्थ चेन्ज गर्दाखेरि मानौँ मैले यहाँ चाहिँ अब डाइरेक्ट 5 दिन्छु रे। 5 दिन्छु भने यसले के रेकग्नाइज गर्छ भन्दाखेरि 5 फिट रेकग्नाइज गर्छ क्या डाइरेक्टली है। तपाईँले हेर्न सक्नुहुनेछ यहाँ 5 फिट भनेर। अब मैले मानौँ अब लगभग 7 फिट, हेर्नुहोस् मेरो लेन्थ पनि इन्क्रिज भइसक्यो। 7 दिने बित्तिकै यसले फिट रिकग्नाइज गर्छ क्या। त्यसै गरी अब मलाई चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ होइन, 7 फिट दिने बित्तिकै यसले के रिकग्नाइज गर्यो, फिट रिकग्नाइज गर्यो। त्यसै गरी मलाई के चाहियो भन्दाखेरि मलाई चाहिँ इन्चमा चाहियो। इन्चमा चाहियो भने तपाईँले चाहिँ अब 7 अनि डबल कोटेसन यसरी सिम्बल दिनुपर्ने हुन्छ कि। त्यसपछि बल्ल हेर्नुहोस् कति लेन्थ घटिसकेको छ। त्यही भएर यस्तो डिफल्ट सेटिङ तपाईँले गर्न सक्नुहुनेछ होइन। यो डिफल्ट सेटिङ फेरि पनि मैले तपाईँलाई देखाइदिएँ। कस्टमाइजमा जानु होला। कस्टमाइजमा गइसकेपछि युनिट सेटअपमा जानु होला। युनिट सेटअपमा गइसकेपछि तपाईँले यहाँबाट चाहिँ युएस स्ट्यान्डर्ड यहाँ सेलेक्ट गरेर फिट इन्चमा तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। प्रिसिजन यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ होइन।
तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फिट इन्च भनेर हैन। अनि त्यसै गरी फिट इन्च यहाँ देख्न सक्नुहुन्छ। अब मेट्रिक सिस्टममा चाहियो भने तपाईले मिटर सेन्टिमिटर बनाउनुहुन्छ, मिलिमिटरमा भने चाहिँ तपाईले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। मिटर यसरी सेलेक्ट गर्न सक्नुहुनेछ हैन। विशेष तपाईहरुले चाहिँ फिट इन्चमै वर्क गर्नुहुने हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यहाँबाट सेलेक्ट गर्दै फिट इन्च, त्यसपछि तपाईले सिम्पली ओकेमा क्लिक गरिदिनु होला। अथवा तपाईले कस्टम भनेर चाहिँ अब कस्टम अप्सन पनि रहेको छ। कस्टम अप्सनबाट पनि तपाईले चाहिँ अब मन लागेको चाहिँ यहाँ राख्न सक्नुहुनेछ हैन। आफ्नो अनुसार चाहिँ यहाँ चाहिँ बनाउन सक्नुहुनेछ। हामी विशेष चाहिँ युएस स्ट्यान्डर्ड युज गर्ने गर्दछौँ। यसरी तपाईले चाहिँ युनिट इजिली चाहिँ तपाईले सेट गर्न सक्नुहुनेछ। ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईको युनिट सेट भइसकेको छ, तपाईले चाहिँ अब वर्क गर्न सक्नुहुनेछ। आशा आजको भिडियो चाहिँ तपाईलाई मन पर्यो होला। यदि मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नु होला, साथीहरूमा चाहिँ सेयर गर्नु होला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.